हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। दर्शकवृन्द शुभ बिहानी। म ज्योतिषी रविन्द्र पराजुली। सदाको जस्तै आज पनि म यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आजको दैनिक राशिफल लिएर आउनुहोस् दर्शकवृन्द। शुभारम्भमा आजको पञ्चाङ्गको बारेमा केही जानकारी लिउँ। आज मिति 2082 साल पौष महिनाको आज 11 गते, आज शुक्रबार, पौष शुक्ल षष्ठी तिथि, 8 घडी 7 पला बिहान 10 बजेर 9 मिनटसम्म मात्रै षष्ठी तिथि रहेको छ भने त्यस पश्चात आज सप्तमी तिथि आजै छ। त्यसै गरी पूर्व भाद्रपद नक्षत्र, सिद्धयोग, गरकरण, आनन्दादि योगमा आज ध्वंस नाम गरेको योग छ। त्यसै गरी चन्द्रमा आज कुम्भ राशिमा हुनुहुन्छ। 26 तारिक डिसेम्बर 2025। यो पञ्चाङ्गको तिथिमितिको जानकारी पश्चात आउनुहोस् राशिफलमा प्रवेश गरौँ। मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई आज बोल्दाखेरि होसियारी हुनुपर्ने खालको दिन छ। काम गर्दा आज क्षति हुन सक्छ। विशेष गरेर शिक्षा क्षेत्र अलिकति कमजोरी रहन सक्छ, सावधानी अपनाउनुहोला। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई आज पराक्रममा वृद्धि हुने खालको दिन छ। सुख प्राप्तिको दृष्टिकोणले अत्यन्तै राम्रो समय। राज्यबाट विशेष प्रकारको लाभ हुने खालको सम्भावना देखिएको छ। मिथुन राशि। दर्शकवृन्द, यदि यहाँहरूको मिथुन राशि छ भने राज्यबाट केही नोक्सानीको वातावरण छ। सरकारी जागिरका व्यक्तिहरूका लागि केही कष्टको वातावरणहरू आउन सक्छन्। आम्दानी पक्ष मध्यम रहेको छ। शिक्षा क्षेत्रमा भने आज क्षति नोक्सानीको समय छ। कर्कट राशि। दर्शकवृन्द, यहाँहरूको कर्कट राशि छ भने स्वास्थ्यमा समस्या, ऋणको वृद्धि र मानसिक तनाव बढ्ने खालको दिन देखिएको छ। सिंह राशि। यहाँहरूको सिंह राशि छ भने आज यहाँ साझेदारीको व्यापार व्यवसायमा उन्नति, पार्टनरसिपको व्यापार व्यवसायमा उन्नति, स्त्री जातिबाट सुख मिल्ने, दाम्पत्य जीवन, प्रेम जीवन सफल रहेको दिन छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई आज ऐश्वर्यको प्राप्ति हुनेछ। धार्मिक एवं सामाजिक यात्राहरू बढ्नेछन्। तीर्थाटनको योग पनि आजको दिन बनेको छ। तुला राशि। दर्शकवृन्द, यहाँहरूको तुला राशि छ भने आज कार्यक्षेत्रमा विभिन्न प्रकारका बाधा व्यवधानहरू आउन सक्छन्। सन्तानको फिर चिन्ता वृद्धि भएर जानेछ। मनमा दोधारको वातावरणहरू सिर्जना हुनेछ। दाम्पत्य जीवनमा कष्टको वातावरण सिर्जना भएको देखिन्छ। वृश्चिक राशि। यहाँहरूको वृश्चिक राशि छ भने यहाँलाई आज स्वास्थ्यका समस्याहरूले सताउन सक्छ। त्यसमा पनि विशेष प्रकारको पेटको समस्याहरू आइदिन सक्छ। पराक्रम वृद्धि हुने, प्रेममा धोका मिल्ने खालको योग बनेको छ। धनुराशि। आर्थिक उन्नति प्रगतिको दृष्टिकोणले राम्रो दिन छ। त्यसै गरी पराक्रम वृद्धि भएर जानेछन्। यात्राका सम्भावनाहरू आज राम्रो बनेका छन्। मकर राशि। यहाँहरूको मकर राशि छ भने आज अनावश्यक धनको क्षति हुने दिन छ। त्यस्तै गरी बोलीको प्रभाव घट्नेछ। मानहानिको दिन छ। कार्यमा विघ्न बाधाहरू आउन सक्छन्। कुम्भ राशि। यहाँहरूको कुम्भ राशि छ भने आज तपाईँलाई विशेष प्रकारको वस्त्र, कपडा, अन्नादि क्षेत्रबाट विशेष प्रकारको लाभ, मनले सोचे आँटेको कार्यहरू सफल हुने, धेरै लामो समयदेखि प्रतीक्षाको घडी आज पूर्ण हुनेछ। शुभ समाचार आएर मन प्रसन्नता रहनेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई आज मन अशान्त रहला। आर्थिक क्षतिको दिन छ। यात्रामा कष्ट हुने योग, त्यस्तै गरी विभिन्न प्रकारका यात्राका सम्भावनाहरू भिजन बन्ने खालको योग छन्। ग्रहगोचरको प्रभाव अनुसार आजको तपाईँको दिन कस्तो रह्यो? राशिहरूले जे जस्तो बताइदा पनि आफ्ना कर्महरूमा सधैँ अडिग रहनुहोस्, सत्कर्म गर्नुहोस्, सफल बन्नुहोस्। यहाँहरूको सबैको दिन मङ्गलमय बनोस्। धार्मिक क्षेत्रका, त्यसै गरी ज्योतिषीय परामर्श, वास्तुशास्त्र लगायतका क्षेत्रमा केही नयाँ जिज्ञासा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि तपाईँहरू आफ्ना ग्रहगोचर, चिना, टिपन, वास्तु, धार्मिक यज्ञ उत्सवहरू गराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर हामीहरूसँग भेट्न सक्नुहुनेछ। यही आएर प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने चाबेल गणेशस्थानको पूर्वपट्टि दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड प्रशिक्षण केन्द्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दिन मङ्गलमय बनोस्। हरिओम।